कन्फ्युजन कि।
हजुर।
6 बजी भन्छौँ होइन हामी।
हजुर।
रम्फूबाट 6 बजी सिलगढी मलाई छिरायो अहिले। सिलगढी गएको जानुहोस् जानुहोस् भने होइन।
म अहिले यो चित्रेमा आइपुगेको छु र चित्रेसम्म आइपुग्दाखेरि यहाँ अघि यो राष्ट्रिय राजमार्ग 10 को बाटो कतिवटा जग्गामा एकदमै नाजुक रहेको हामीले पाएका छौँ र आजदेखि यो भेहिकल मुभमेन्टलाई लिएर केही रिल्याक्सेसन छ भनेर जानकारी पाएपछि हामी बिहानदेखि नै रम्फूदेखि नै यो अपडेट तपाईँलाई गराउँदै गराउँदै आइरहेका छौँ। र यहाँनिर आइपुग्दाखेरि हामीले के थाहा पाएका छौँ भने 6 बजीसम्म मात्रै यो जुन चाहिँ इमर्जेन्सी भेहिकल्सहरू छ अनि तपाईँको प्राइभेट भेहिकल्सहरू छ सानो सानो, उहाँहरूलाई चाहिँ 6 बजीसम्म मात्रै यहाँबाट मुभमेन्ट दिएको छ। अनि 6 बजीदेखि उता चाहिँ सबै गाडीलाई चाहिँ यो मनसुङ लाभा भएर नै सिलगढी जानुपर्ने स्ट्रिक्ट एउटा निर्देशन छ। र यहाँनिर विभिन्न जग्गामा पुलिसकर्मी र फरेस्ट अनि ट्राफिकका अधिकारीहरू बसेर निरीक्षण गरिरहेको छ। उहाँले ड्युटी गरिरहनु भएको छ। कतिवटा गाडीलाई यहाँबाट फर्काइरहेको छ भने कतिवटा गाडी अघिबाटै फर्काइरहेको छ र कतिवटा गाडी यहाँसम्म आए तापनि यहाँदेखि फेरि कालिम्पोङ भएर जानुपर्ने उहाँहरूलाई निर्देशन यहाँ दिइरहेको अवस्था छ। र इमर्जेन्सी सर्भिसेसमा विशेष त्यो हामी सम्झिहाल्छौँ, यो एम्बुलेन्स पनि सानो मात्रै यहाँबाट अनुमति छ, किनभने ठुलो चाहिँ यहाँदेखि उता सेती झोरा र बिझोरा यो विभिन्न जग्गामा चाहिँ मल्टिपल यो डिस्टर्ब अथवा भत्किएको धस्किएको सानो सानो रोड भएको कारणले गर्दाखेरि चाहिँ जाने अनुमति चाहिँ छैन। र हामीले यहाँ आएर यहाँ जान्दाखेरि यहाँ जति पनि प्राइभेट भेहिकल्सहरू छ, प्राइभेट भेहिकल्स र इमर्जेन्सी सर्भिसेसहरूलाई चाहिँ यहाँबाट हिँड्न दिइरहेको छ, तर 6 बजेसम्म मात्रै। अब 6 बजीदेखि चाहिँ उता फेरि यहाँबाट हिँड्न पाउने छैन। एकदमै यो चाहिँ नागरिकको हितलाई लिएर यो जुन यो प्रकारको निर्देशन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट आएको यहाँबाट हामीले जानकारी प्राप्त गरेका छौँ। र अब जतिजना पनि आउनु हुँदैछ भने तपाईँहरू यो भाया लाभा भएर चाहिँ सिलगढी जान सक्नुहुनेछ। र यो जानकारी मैले तपाईँलाई गराएको छु। र यो कुनै पनि बेला यहाँ उता क्लियर हुनु पनि सक्छ, बनिनु पनि सक्छ। यो चाहिँ आजसम्मको लागि हो। भोलि फेरि यसको निम्ति फ्रेस कुनै निर्देशन आए अथवा कुनै प्रकारको यो सूचना आए तपाईँलाई हामी सूचित गराउनेछौँ। र यसरी हामी यो जुन चाहिँ राष्ट्रिय राजमार्ग 10 लाई निरीक्षण गर्दै गर्दै अहिले हामी यो चित्रेसम्म आइपुगेका छौँ। सहयोगी अटल अधिकारीको साथमा म एरोन राई, स्वतन्त्र आवाजबाट।